बुटवल उपमहानगरपालिका वडा नम्बर 8 सुक्खा नगरको धर्मपथमा बुटवल नियो क्लिनिक सञ्चालनमा आएको छ। विभिन्न शारीरिक तथा मानसिक समस्या भएका बालबालिकालाई एकै स्थानबाट थेरापीसहित उपचार सेवा दिने गरी 80 लाख लगानीमा शुक्रबारदेखि बुटवलमा नियो क्लिनिक सञ्चालनमा आएको हो। बालबालिकामा अटिजम, मस्तिष्क पक्षघात, डाउन सिन्ड्रोम, मांसपेशी डिस्ट्रोफी लगायतका 15वटा समस्या भए नभएको पहिचान तथा थेरापी उपचार सेवा प्रदान गर्ने गरी क्लिनिक सञ्चालनमा आएको बुटवल नियो क्लिनिकका डाइरेक्टर तथा वरिष्ठ पिडियाट्रिक फिजियोथेरापिस्ट पुष्पा चक्रधरले जानकारी दिनुभयो। क्लिनिकमा बाल physiotherapy, behaviour therapy, occupational therapy र स्पिच थेरापी विशेषज्ञबाट सेवा प्रदान गरिने उहाँले बताउनुभयो। दैनिक करिब 25 जना बालबालिकालाई सेवा दिइने चक्रधरको भनाइ छ।
सेरेब्रल पल्सी, मस्तिष्क पक्षघात भइहाल्यो। अर्को हाम्रो डाउन सिन्ड्रोम जुन चाहिँ जेनेटिकवाला छ होइन, उहाँहरूको पनि मसल्सहरू चाहिँ नि कमजोर हुनेहरू हुन्छ होइन, ब्यालेन्सिङमा प्रब्लम आउँछ। जो चाहिँ नि अर्को अहिले चाहिँ नि एकदम कमन भएको चाहिँ नि यो डब्लु सिटिङ भनिन्छ है, खुट्टा घुँडा जोडेर यसरी बसिनेवालामा उहाँहरूको चाहिँ ब्यालेन्समा प्रब्लम हुन्छ। पछि गएर चाहिँ टेबल टप एक्टिभिटिजहरू होइन, यो ढाडको रोटेट गरेर गर्नेवाला एक्टिभिटिजहरू, त्यसमा चाहिँ समस्या देखिन्छ। उहाँहरूको लागि कसरी बस्न सकिन्छ, कसरी चाहिँ नि हामीले यो बिहेभियर चेन्ज गर्न सकिन्छ, त्यो पनि थेरापी गराइन्छ। अर्को चाहिँ नि बच्चाहरू अब चकचके गरिन्छ या त कहीँबाट चाहिँ लडिन्छ, फ्र्याक्चर भइन्छ नि त होइन, उहाँहरूलाई चाहिँ नि एडल्ट फिजियोथेरापिस्टले भन्दा पनि हामी पेडियाट्रिक फिजियोथेरापिस्टले चाहिँ कसरी चाहिँ नदुखाइ, कम दुख्ने गरेर, नदुख्ने त हुन्न, कम दुख्ने गरेर उहाँहरूलाई चाहिँ प्ले थेरापी है, खेल्ने माध्यमबाट चाहिँ कसरी चाहिँ नि अब फ्र्याक्चर भएपछि हात यसरी राखिन्छ, यतातिर चाहिँ नि हाम्रो जोइन्टहरू चाहिँ नि स्टिफ भइसकेका हुन्छ, तिनीहरूलाई चाहिँ कसरी चाहिँ उहाँहरूलाई फकाइ खुलाइ होइन, राम्रो तरिकाले चाहिँ यो सबै चाहिँ नि हाम्रो नर्मल ह्यान्ड जस्तो बनाउने होइन, त्यो चाहिँ सबै गराइन्छ। टर्टिकोलिस भनिन्छ। अर्को चाहिँ नि टर्टिकोलिसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ नि एउटा साइड चाहिँ घाँटी फर्केको हुन्छ होइन, त्यसको लागि पनि थेरापीहरू गराइन्छ। अर्को स्पाइना बाइफिडा भनिन्छ होइन, त्यो केसेसमा कस्तो हुन्छ, बच्चाहरूको स्पाइनको ढाडबाट चाहिँ नि होइन, न्युरोलोजिकल केसेस हो, त्यो वालाहरूमा चाहिँ नि ब्यालेन्सको प्रब्लम आउँछ, हिँडाइमा प्रब्लम आउँछ, उहाँहरूलाई पनि थेरापी गरिन्छ। शुल्क चाहिँ नि अब अहिलेको लागि चाहिँ हामीले चाहिँ 700 मात्रै राखेको छौँ। यो शुल्क चाहिँ नि हजुरहरूले अब अन्त पनि बुझेर हेर्नु होला, अन्तभन्दा चाहिँ एकदम कस्ट इफेक्टिभ नै छ हाम्रो चाहिँ। अहिले नै यति अवधिको लागि भनेर चाहिँ हामीले तोकेको छैनौँ, तर थेरापी सस्तो छैन, महँगो छ, त्यही पनि दिनदिनै गर्नुपर्छ नि त होइन। अनि जसको चाहिँ नि अलिकति उहाँहरूले सक्नुहुन्न, तर उहाँहरूको बच्चाहरूको लागि चाहिँ नि थेरापी एकदम जरुरी छ, उहाँहरूलाई चाहिँ हामीले बुझेर या त फ्रीमा पनि गराएको छौँ, डिस्काउन्टेडमा पनि गराएको छौँ है। सबैलाई चाहिँ नि सबैको इकोनोमिक पनि हेरेर चाहिँ त्यसै सर्भिस दिएको छौँ।
कान्ति बाल अस्पतालका वरिष्ठ पिडियाट्रिक न्युरोलोजिस्ट प्राध्यापक डाक्टर बीना प्रजापतिले क्लिनिकको उद्घाटन गर्नुभएको हो। क्लिनिकको उद्घाटन गर्दै उहाँले बालबालिकाको क्षेत्रमा काम गर्ने दक्ष जनशक्तिसँगै पारिवारिक टिमवर्कको आवश्यकता रहेकोमा जोड दिनुभयो।
बुटवलले खोलिरहेको छ अलग्गै एउटा रिह्याब टिम, यो मेरो लागि यो आनन्दको कुरा छ। तर please Butwal team and whoever is taking the ownership, जब तपाईँहरूले केही काम गर्छौ त्यो कामको सँगसँगै जिम्मेवारी आउँछ। सो काम भयो भन्दैमा that is not a great thing. त्यो जिम्मेवारी आएर त्यो जिम्मेवारी अनुसारको त्यो राम्रो सर्भिस दिन सक्यो भने मात्रै तपाईँहरू फ्लरिस हुन्छ, अदरवाइज आज यो खोलेर फ्लरिस हुँदैन। So with every function responsibility comes. त्यसैले म तिनवटा कुरा चाहिँ जो पनि योसँग आबद्ध छ प्लिज, म तिनवटा कुरा चाहिँ अलिक इम्पोर्टेन्ट दिने यसलाई। फर्स्ट के त भन्दाखेरि ह्युमन रिसोर्स, त्यसलाई अलि जोड दिने। ह्युमन रिसोर्स भन्नाले जो अलि मोटिभेटेड, त्यो काम गरेकोमा इन्जोय गर्ने खालको मान्छे, रिजोइस गर्ने खालको पोजिटिभ एटिट्युड भएको मान्छे जरुरी छ। स्पेसली बच्चामा डिल गर्नको लागि त एकदम पेसेन्स भएको, मनदेखि गर्ने मान्छे जरुरी छ। त्यसको लागि ट्रेन चाहियो, मोटिभेसन चाहियो, ट्रेनिङ चाहियो, के चाहियो त्यो तपाईँले व्यवस्था गर्नु पर्यो। Good human resource. सेकेन्डमा के त भन्दाखेरि टिम वर्क। ह्युमन रिसोर्स मात्रै भएर हुँदैन, यो टिम वर्क हो यो एउटा। जस्तो म भएँ, मैले पिडियाट्रिक न्युरोलोजिस्ट गरेर आएँ, I am the only, no, म मात्रै भएर कोही हुँदैन। मलाई फिजियोथेरापिस्ट, मलाई स्पिच थेरापिस्ट, अकुपेसनल थेरापिस्ट, मलाई साइकोलोजिस्ट, बिहेभियर, भिजन सबै चाहिन्छ र सबैजना एउटा एउटा खुट्टाले गरेर त्यो बिल्डिङलाई चाहिँ बनिरहेको हुन्छ। एउटा मात्रै खुट्टा गयो भने पनि छैन। सो टिम वर्क, टिम वर्क अनि एकअर्कासँग एउटा family feeling, always always that is important है। यो चाहिँ एकदम घर जस्तो फिलिङ, एकअर्कालाई माया गर्ने। So that team work is quite important. And one person should take Lead. त्यसको लागि एकजनाले कम्प्रोमाइज गर्नुपर्ने हुन्छ कि एकजनाले लिड गर्नुपर्ने हुन्छ कि। So it is very important कि यहाँ आइसकेपछि एउटा फ्यामिली जस्तो फिल गराउने भनेको that is different magic.
Nepal physiotherapy सङ्घका अध्यक्ष समित कतिला श्रेष्ठले अटिजम तथा फरक क्षमता भएका बालबालिकाको संरक्षणमा सरकारले विशेष ध्यान दिनुपर्नेमा जोड दिनुभयो। निजी क्षेत्रबाट पनि अटिजम भएका बालबालिकाको क्षेत्रमा काम भएको बताउँदै पछिल्लो समय समस्या बढ्दो रूपमा भएकाले सरकारले विशेष ध्यान दिनु आवश्यक रहेको बताउनुभयो।
बाल विशेषज्ञ फिजियोथेरापिस्ट तथा एजुकेटर, विशेष शिक्षा तथा समावेशी शिक्षाको, बुटवल स्थित बुटवल नियो क्लिनिकको आज उद्घाटन भएको छ। र नियो क्लिनिक चाहिँ काठमाडौँ बेस्ड हो। काठमाडौँको नक्सालमा यसको मेन अफिस छ भने काठमाडौँको अरू ठाउँहरूमा बालुवाटारमा नियोको स्पेसल स्कुल छ। त्यस्तै भक्तपुर नियो र ललितपुर नियो दुईटा अर्को ब्रान्च छ भने नेपाल मेडिसिटी हस्पिटलभित्रको बालबालिकाहरूको रिहेबिलिटेसन सर्भिसेसहरू पनि नियो हेल्थ क्लिनिकले नै प्रोभाइड गर्दै आइरहेको छ। बुटवल स्थित यो बुटवल नियो हेल्थ क्लिनिक चाहिँ बुटवलमै रहनुभएको पिडियाट्रिक फिजियोथेरापिस्ट र फिजियोथेरापीको टिमले सञ्चालन गर्नुभएको हो। अनि यो चाहिँ यो सर्भिसलाई डिसेन्ट्रलाइज गर्नको लागि, यही सेवा लिनको लागि काठमाडौँसम्म आउनुपर्ने जुन बाध्यकारी परिस्थिति थियो र अभिभावकहरूलाई सजिलो होस् भनेर यहाँनिर गरेको हो। काठमाडौँमा जस्तै यहाँनिर पनि बालबालिकाहरूको physiotherapy, speech therapy, sensory integration therapy, साइकोलोजीको सर्भिसहरू, बिहेभियर थेरापीहरू चाहिँ यहाँबाट अहिले प्रोभाइड हुन्छ क्लिनिकल्ली भने लङ्गर रनमा चाहिँ यो बुटवल नियो क्लिनिकले यहाँनिर भएको समावेशी शिक्षाको स्कुलहरू, इन्क्लुजिभ स्कुल्सहरूलाई, स्पेसल स्कुलहरूलाई पनि सपोर्ट गर्छ इन टर्म्स अफ बालबालिकाहरूलाई स्कुलमा गएर के कस्तो कुराहरूमा ध्यान दिनुपर्छ भन्ने कुराहरूमा पनि उहाँहरूले हेल्प र सपोर्ट गर्नुहुन्छ। यहाँको अहिलेको टिममा चाहिँ बाल विशेषज्ञ फिजियोथेरापिस्ट हुनुहुन्छ, सेन्सरी इन्टिग्रेसन ट्रेन भएको फिजियोथेरापिस्ट, अनि त्यसपछि साइकोलोजिस्टहरूको टिम चाहिँ अहिले यहाँनिर छ।
हामीले चाहिँ नि यस बुटवल नियो क्लिनिकमा चाहिँ नि एउटै छाना मुनि चाहिँ नि विभिन्न समस्या भएका बालबालिकाहरूको चाहिँ नि विभिन्न थेरापिस्टहरूद्वारा चाहिँ नि सर्भिसेसहरू दिइरहेको छौँ। अहिले चाहिँ नि हामी चाहिँ म आफै पनि पेडियाट्रिक फिजियोथेरापिस्ट अनि अकुपेसनल थेरापिस्ट अनि बिहेभियर थेरापिस्ट अनि हाम्रो चाहिँ नि अब आगामी दिनहरूमा चाहिँ नि अर्को महिनाबाट चाहिँ नि हाम्रो क्लिनिकमा चाहिँ नि काठमाडौँ नियो क्लिनिकबाट चाहिँ स्पिच थेरापिस्ट र हाम्रो समित सरको टिम चाहिँ नि आउनुहुन्छ हरेक महिना चाहिँ नि। र हाम्रो क्लिनिकमा चाहिँ नि अहिले चाहिँ हामीले सेवा प्रदान गरिरहेको चाहिँ नि सेरेब्रल पल्सी, जुन चाहिँ नि हामी मस्तिष्क पक्षघात भन्छौँ, अनि अर्को चाहिँ हामी टो वाकिङ, जुन चाहिँ नि कुर्कुच्चाले नटेक्ने, औँलाले मात्रै टेक्नेवाला, अनि त्यसपछि डाउन सिन्ड्रोम अनि अटिजम अनि अर्को चाहिँ नि पोस्ट फ्र्याक्चरहरू पनि हेरिराखेका छौँ। अनि अहिले हामीले यसै क्लिनिकमा चाहिँ नि वरिपरि भएको जति पनि एडल्टलाई छन् उहाँहरूलाई पनि फिजियोथेरापीको चाहिँ नि सेवा प्रदान गरिरहेको।